ल, अब सुरुमा चाहिँ अब हेर्नुहोस् है, बिउ बिजनको नमुना सङ्कलन गर्ने कार्यविधि 2073, अहिले पनि मैले भने नेपाल सरकारबाट स्वीकृत मिति भनेको 2073 भदौ 15 गते यो। अब बिउको नमुना सङ्कलन तथा परीक्षण भनेर भनेको छ। प्रमाणीकरण गर्ने हरेक बिउको लटबाट कम्तीमा दुई पटक बिउ बिजनको नमुना सङ्कलन गरी परीक्षणको लागि पठाउनुपर्छ भनेर भनेको छ। यो दुई पटक कहिले कहिले त भन्दा एकचोटि बाली काटिसकेपछि भण्डारण गर्नुभन्दा पूर्व पहिला र एकचोटि भण्डारण गरिसकेपछि किसानलाई बेचबिखन गर्नुभन्दा पहिला, यो दुईटा कन्डिसनमा चाहिँ हामी चाहिँ सिडको चाहिँ टेस्टिङ गरिन्छ। प्रशोधन स्थलमा ल्याइ पुर्याएको बिउलाई राम्रोसँग सुकाई चिस्यानको मात्रा घटाइसकेपछि प्रारम्भिक सरसफाई प्रि क्लिनिङ गरी त्यसबाट बिउ प्रमाणीकरण निकायमा कार्यरत बाली निरीक्षकले विधिपूर्वक पहिलो नमुना लिई चिस्यान, भौतिक शुद्धता र उमार शक्ति परीक्षणको लागि प्रयोगशाला पठाउनुपर्छ भनेको यो पहिलो टेस्ट भयो। अहिले मैले चाहिँ जनरलमा भनिसकेँ। पहिलो नमुना परीक्षणबाट स्तरभित्र परी भण्डारमा राखिएको बिउलाई बजारमा पठाउनु अगाडि सफा गर्ने, ग्रेडिङ गर्ने तथा विषादीद्वारा उपचार गर्ने कार्य गर्न लगाई बिउ प्रमाणीकरण निकायमा कार्यरत बाली निरीक्षकले विधिपूर्वक दोस्रो नमुना लिई चिस्यान, भौतिक शुद्धता र उमार शक्ति परीक्षणका लागि प्रयोगशाला पठाउनुपर्छ भनेको अहिले मैले भने एकचोटि तपाईँले बाली काटिसकेपछि, क्लिनिङ गरिसकेपछि, सबै गरिसकेपछि भण्डारणमा पठाउनुभन्दा पूर्व भनेको पहिला र एकचोटि भण्डारण गरिसकेपछि बेचबिखन गर्नुभन्दा पहिला चाहिँ तपाईँले के गर्नुपर्छ, सिड टेस्ट गर्नुपर्ने हुन्छ। पठाइएको बिउ नमुनाको परीक्षण नतिजा स्तरभित्र पाइएको खण्डमा सो बिउलाई थैला बाँधेर ट्यागिङको चरणमा लानुपर्छ। जब तपाईँले पठाएको सिडको स्याम्पल चाहिँ जब स्ट्यान्डर्डभित्र आयो भने तपाईँलाई थाहा हुन्छ, त्यसपछि बल्ल रिपोर्ट आउँछ, त्यसपछि बल्ल तपाईँ चाहिँ अर्को चरणमा पेस गर्नुपर्ने हुन्छ। अब पहिला सुरुमा चाहिँ अब हामीले सिड टेस्टिङ प्रिन्सिपलमा चाहिँ के हो त भने सिडको स्याम्पल कति लिने हो त भन्ने कुराहरू चाहिँ तपाईँको हामी पहिला फिक्स हुनु पर्यो, त्यो दिनु पर्यो। पहिला के हो त भने यदि तपाईँको 100 केजी भन्दा बढीको थैला अथवा बोरामा बिउ राखिएको छ भनेको केसमा के गर्ने त भन्ने कुराहरू लेखेको छ। यहाँ धन्सार, खलिहान तथा प्रशोधन कारखानामा 100 केजी भन्दा बढीको थैला वा भाँडोमा समेत थुपारेको बिउको लटबाट लिइने प्राथमिक नमुनाको न्यून सङ्ख्या निम्नानुसार हुनुपर्दछ भनेर भन्यो। 500 केजीसम्मको लागि कम्तीमा 5वटा, 501देखि 3000 केजीसम्मको लागि चाहिँ प्रत्येक 300 केजीमा एउटा तर कम्तीमा 5वटा, 3000 केजीदेखि 20,000 केजीसम्म प्रत्येक 500 केजीमा एउटा तर कम्तीमा कतिवटा 10वटा, र 20,001 केजीदेखि कति हो 700 केजीमा एउटा तर कम्तीमा कतिवटा हुनुपर्छ 40वटा चाहिँ तपाईँको स्याम्पल हुनुपर्छ है। यो कुराहरू चाहिँ तपाईँले सम्झिराख्नु होला है। यो चाहिँ कुनमा कति भन्ने कुराहरू चाहिँ यो सर्ट क्वेसनमा नि आउँछ है। यसलाई चाहिँ तपाईँले लेख्ने बेलामा पनि यो सर लेख्नुपर्ने हुन्छ। अब यदि अहिलेको केसमा मैले के भने 100 केजी भन्दा माथिकोमा भनेर भने, अब 15देखि 100 केजीसम्मको तौल भएको बोरा अथवा अन्य भाँडोमा राख्नुभयो भने के हुन्छ त भन्दाखेरि एउटादेखि चारवटा भाँडोमा राख्नु भएको छ भने प्रत्येक भाँडोबाट 3वटा नमुना लिनुपर्छ। 5देखि 8वटा भाँडामा राख्नु भएको छ भने प्रत्येक भाँडोबाट 2वटा लिनुपर्ने हुन्छ। 9देखि 15 भाँडोमा लिनु भएको छ भने प्रत्येक भाँडाबाट एउटा, 16देखि 30 भने टोटल 15, 31देखि 59वटा भाँडोमा छ भने टोटल 20 र 60 भन्दा माथि लिनुभएको छ भने कुल टोटल 30वटा चाहिँ प्राइमरी स्याम्पलहरू लिनुपर्ने। अब तपाईँको के हो त, यो त मैले के भने तपाईँ योसम्म मैले हल्का तपाईँले यदि ब्याकग्राउन्ड लेख्न चाहनुहुन्छ भने त्यो सिड टेस्टिङ प्रिन्सिपलमा तपाईँले केही ब्याकग्राउन्ड लेख्न चाहनुहुन्छ भने यहाँसम्म मैले के भने सिडको स्याम्पल कति कतिखेर लिने र कति कतिवटा स्याम्पल लिनुपर्छ त प्राइमेरी स्याम्पलहरू भनेर मैले यहाँसम्म गरेँ। अब यहाँबाट सुरु हुन्छ सिड टेस्टिङ प्रिन्सिपल अथवा बिउ बिजन परीक्षण निर्देशिकाले के भनेको छ त हाम्रो 2074 है। अब यहाँबाट सुरु हुन्छ तपाईँको बिउ दर्तादेखि, बिउ दर्ता कति के कसरी गर्ने भन्ने कुराहरूदेखि सुरु हुन्छ। बिउ बिजन नमुना दर्ता सम्बन्धी व्यवस्था। सुरुमा तपाईँले स्याम्पल चाहिँ अहिले लिनुभयो, कति कतिवटा स्याम्पल लिनुभयो, अब त्यसलाई तपाईँले ल्याबमा ल्याइसकेपछि के हुन्छ त भन्दा सुरुमा दर्ता गर्ने व्यवस्था के छ त नेपालमा भन्ने कुरा आउँछ। प्रयोगशालामा रहेको नमुना दर्ता गर्ने इकाइले प्रयोगशालामा प्राप्त भएको नमुना अवलोकन गरी परीक्षणको किसिम अनुसार नमुना राखिएको भाँडो वा थैलाको प्रकृति, नमुनाको तौल, थैला फुटेको अथवा नफुटेको अवस्था र नमुनाको विवरण फारममा भरिएका विषयहरू पूर्ण रूपमा जाँच गरी नियम अनुसार नमुना दर्ता गर्नु। पहिलो भनेको तपाईँको स्याम्पल रजिस्ट्रेसनको काम हुँदो रहेछ।
त्यतिखेर हामीले चाहिँ के गर्दो रहेछ भने नमुनाको चाहिँ वेट पनि लिनु पर्दो रहेछ, नमुना ल्याउने भाँडो टुटेको फुटेको छ कि छैन त्यो पनि हेर्नु पर्दो रहेछ, नमुनाको विवरणको जुन एउटा फर्म छ त्यो फर्म पनि फिलअप गर्नु पर्दो रहेछ। सुरुमा के रहेछ भने स्याम्पल रजिस्ट्रेसन रहेछ। अब हेर्नुहोस्, अब त्यो ल्याइसकेपछि प्राइमेरी स्याम्पललाई नै त हामीले टेस्ट त गर्ने होइन, भनेको टेस्टिङ स्याम्पल त होइन, भनेको प्राथमिक नमुना कहिले पनि कार्य नमुना हुन सक्दैन, किनभने त्यहाँ सम्मिश्रण नमुनाको कुराहरूदेखि लिएर परीक्षणार्थ पठाइने नमुना अथवा सबमिटेड स्याम्पलदेखि लिएर अब आयो कुरा के आयो, टेस्टिङ स्याम्पलमा आयो। टेस्टिङ स्याम्पल के गर्ने त भन्दा के भन्छ त भने यत्तिकै टेस्टिङ स्याम्पल बनाउने भनेर लेखेर भने त्यसले चाहिँ खासै मिनिङ चाहिँ दिँदैन भाइ बहिनीहरू। टेस्टिङ स्याम्पल त बनाउनु त बनाउने नि, कसरी बनाउने भन्यो भने ठ्याक्क लेख्ने हेर्नु त, प्रयोगशालामा कार्य नमुना बनाउने तरिका। अब सबै लेखेर साध्य हुँदैन, त्यहाँ के गर्ने हो त भन्दाखेरि प्रयोगशालामा कार्य नमुना बनाउन बिउ विश्लेषकले बिउ बीज नमुना सङ्कलन गर्ने सम्बन्धी कार्यविधि 2073। अब यो कार्यविधि भनेको यो बिउ बीज नमुना सङ्कलन गर्ने कार्यविधि, यही कार्यविधिले के भनेको छ, स्याम्पल कसरी लिने पनि भनेको छ, कसरी तपाईँको प्राथमिक नमुनालाई कार्य नमुना बनाउने भनेर पनि त्यहाँ सिकाइदिएको छ। अब यसले के भन्यो भने प्रयोगशालामा कार्य नमुना बनाउँदा बिउ विश्लेषकले बिउ बीज नमुना सङ्कलन गर्ने सम्बन्धी कार्यविधि 2073 बमोजिम प्रक्रिया अपनाई कार्य नमुना बनाउनु पर्दछ। भनेपछि के गर्ने त भने टेस्टिङ स्याम्पल कसरी बनाइन्छ त भन्दा त्यो नमुनाले त्यो निर्देशिकाले जे भनेको छ त्यही अनुसार, त्यही कार्यविधिले जे भनेको छ त्यही अनुसार बनाऊ है भनेर दोस्रोमा हामीले त्यो भनिदियौँ। अब बिउको शुद्धता विश्लेषण सम्बन्धी व्यवस्था, अब सिडको प्युरिटीको कुरा आयो। प्रयोगशालामा प्राप्त खाद्यान्न, तरकारी, दलहन, तेलहन, घाँसे तथा अन्य बालीका बिउहरूको भौतिक शुद्धता विश्लेषण गर्दा अन्तर्राष्ट्रिय बिउ परीक्षण संस्था ISTA, international seed testing association को विश्लेषण विधिको आधारमा बिउको शुद्धता विश्लेषण गर्नुपर्दछ भनेर इस्टाले जे भन्छ त्यही अनुसार गर है भनेर भन्यो। अब यो उद्देश्य के हो त भन्ने बिउको लटमा मिसिएका भौतिक मिसावटहरू जस्तै अन्य बालीका बिउ, झारपातको बिउ तथा निष्क्रिय पदार्थहरू पहिचान गरी त्यसको प्रतिशत निकाल्ने, त्यसको चाहिँ पर्सेन्टेज निकाल्नु पर्दो रहेछ है। अब मैले तपाईँलाई लास्टमा चाहिँ यो निर्देशिका नै तपाईँलाई देखाउँछु, देखाउनु चाहिँ अब पर्सेन्टेज निकाल्ने भनेको छ, यो कसरी निकाल्ने भन्यो भने प्रोसेस लामो छ, धेरै जान्छ। अब अहिले चाहिँ हामीले चाहिँ के गरौँ भने इक्जाममा लेख्ने पनि पर्सेन्टेज निकाल्ने भनेर, तर एकचोटि चाहिँ तपाईँले स्टुडेन्टले के गर्नुपर्छ, कसरी रहेछ त मेथड भनेर एकचोटि हेर्न चाहिँ आवश्यक छ, किनभने त्यहाँबाट यो शुद्ध बिउ जहाँ मैले लेखेको छु नि यहाँबाट एकचोटि क्वेसन आएको छ, सर्ट क्वेसन यसैबाट आएको छ एकचोटि है, कुनलाई तलका मध्ये कुन चाहिँ शुद्ध बिउभित्र पर्दैन भनेर सोधेको थियो, माथिका सबै भन्ने थियो त्यसमा एन्सर। अब हेर्नुहोस् है, हामीले हेर्दा शुद्ध बिउ चाहिँ होइन जस्तो लाग्छ, तर यहाँ शुद्ध बिउ भनेको परिभाषा हेर्नुहोस् है के लेखाएको छ, बिउको नमुना पठाउने व्यक्ति वा निकायले उल्लेख गरेको प्रजाति, हेर्नुहोस् है, भनेको उसले चाहिँ राइसको सावित्री भनेर भन्यो, जुन परीक्षणमा बढी परिमाणमा भेटिन्छ भनेको जुन चाहिँ बढी भेटियो त्यसलाई शुद्ध बिउ भनिन्छ। सरले सावित्री भनेर पठाएको छ, सावित्री नै धेरै भेटियो भने it is a pure seed. विश्लेषण गर्दा उक्त प्रजाति स्पेसिसको, हेर्नुहोस् है, के अरे तपाईँको धानको भने के अरे अब हामीले चाहिँ प्रजाति भने धानको है, को अन्य जातहरू, धानको अन्य जातहरू भने अब तपाईँको उसले चाहिँ धानको सावित्री भनेको थियो, अरू जातहरू, अरू जस्तै तपाईँको रामधानहरू पर्यो, फेला परेमा त्यसलाई पनि शुद्ध बिउमा वर्गीकरण गर्नुपर्दछ। धान हो नि, कोदो त होइन नि, त्यो भएर यस्तो केसमा पनि शुद्ध बिउ भनिन्छ कि भनिन्न भने भनिन्छ है। हेर्नुहोस् है, अपरिपक्व बिउ, चिम्रा बिउ, स्याप्रा बिउ, मसिनो बिउ, चाउरिएका बिउ, रोगी बिउ है। रोगी बिउको हिसाबमा एकचोटि यही क्वेसन सोध्दा, तर यदि सम्पूर्ण बिउको भागमा ढुसीको डल्लोमा परिणत भएको छैन भने मात्र, भनेको रोगी बिउ चाहिँ रोगी हो तर लेस देन 50% गेट ड्यामेज है। किरा लेखाको बिउमा पनि के सेम त्यही छ, उम्रेको बिउ, घाँसे परिवारको बिउमा यदि बाहिरको भुस नभएको नाचो बिउ र टुक्रेको बिउ यदि बिउको सम्पूर्ण भागको आधाभन्दा बढी बाँकी नै छ भने पनि शुद्ध बिउमा पर्छ, त्यसलाई चाहिँ इम्प्योर सिड चाहिँ भन्न पाइँदैन है भनेर भनेको छ। हेर्नुहोस् है, अब यहाँ ख्याल गर्नुहोस्, हामीले पर्सेन्टेज निकाल्छौँ तर शुद्ध बिउ यो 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 हो, यसलाई चाहिँ शुद्ध बिउमा गरिन्छ कि गरिन्न भनेर सोधेको थियो। एकचोटि चाहिँ एउटा अप्सनमा यो आएको थियो, दोस्रो अप्सनमा यो आएको छ र माथिपट्टि चाहिँ यो चिम्रा बिउ कि यस्तै एउटा आएको छ र माथिको अल अफ the above भनेर भन्ने आएको छ। सबैमा चाहिँ शुद्ध बिउकोमा पर्छ है त। त्यसै गरी अब हाम्रो चाहिँ बिउको जर्मिनेसन टेस्ट गर्ने के छ त भन्दाखेरि अब हामी चाहिँ प्युरिटीको कुरा गऱ्यौँ है, सिड प्युरिटीको कुराहरू गऱ्यौँ। अब जर्मिनेसनको कुरा गरौँ। अन्तर्राष्ट्रिय बिउ परीक्षण संस्थाको इस्टाको परिभाषा अनुसार बिउको भ्रूणबाट जुन इम्ब्रियो छ, बिउको प्रजाति अनुसार आवश्यक अङ्गहरूमा जरा प्रणालीको मुख्य जरा तथा सहायक जरा भएको काण्डहरू मुना सुट अन्तर्गत मुख्य जरादेखि बीजदलसम्मको भाग हाइपोकोटाइल, बीजदलदेखि मुख्य पातसम्मको भाग इपिकोटाइल, जुन जमिनभन्दा तलपट्टि हाइपोकोटाइल, जमिनभन्दा माथिपट्टिको इपिकोटाइल र बिउको मुना बढ्छ तथा बीजदल एकभन्दा ज्यादा भएको तथा बिउको कलिलो मुनालाई छोप्ने ढकनी आदि भएको बेर्नालाई पूर्ण बेर्ना भनिन्छ। र यस्ता प्रकारको बेर्ना राम्रो माटोमा उपयुक्त तापक्रम, प्रकाश र चिस्यान दिई लगाउँदा लगातार विकास भई सामान्य बोट बनी उत्पादन दिन सक्ने गुणलाई बिउको उमार शक्ति भनिन्छ। That is germination है। अब हामीले कसरी गरिन्छ त जर्मिनेसन भनेको छ, एउटा चाहिँ पेपरको टपमा राखेर, top of the paper, between the paper, pleated paper, मुजा परेको पेपरमा, germination test on gravel, germination test on soil. हामी चाहिँ ल्याबमा यी पाँचवटा तरिकाले गरिन्छ। र बेर्नाको वर्गीकरण, सामान्य बेर्ना भनेर भन्यो भने एउटा चाहिँ पूर्ण बेर्ना, एउटा हल्का टुटफुट भएको बेर्नालाई हामी चाहिँ सामान्य बेर्ना भनिन्छ। अर्को चाहिँ खण्ड भनेको चाहिँ विकृत वा असामान्य बेर्ना र अर्को चाहिँ नउम्रेको बिउ भनेर तीन भागमा बेर्नालाई वर्गीकरण गरिन्छ। अब बिउको चिस्यानमा सम्बन्धी व्यवस्था, एक्चुअली यसमा चाहिँ तपाईँको हाम्रो चाहिँ मोइस्चर मिटरको क्वेसनहरू चाहिँ आएको छ। मोइस्चर मिटर क्वेसनहरू चाहिँ हाम्रो चाहिँ कस्तो हो त, इन्फ्रारेड हो, इलेक्ट्रिक इन्फ्रारेड मेथडबाट हो अथवा इलेक्ट्रिकल कन्डक्टिभिटीबाट हो भन्ने चाहिँ क्वेसन आएको छ। यसैबाट आएको छ एक्चुअली क्वेसन। बिउको चिस्यान परीक्षण सम्बन्धी व्यवस्था, बिउमा भएको पानीको मात्रालाई बिउको चिस्यान भनिन्छ है। अब सर मुजा परेको कागज भन्नाले भनेको कुचु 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 परेर यसो राखेर अनि कुचु कुचु पार्ने होला नि है। अहिले म तपाईँले कार्यविधि पनि देखाउँछु। मुजा परेको पेपर भनेको मुजा पर्ने भनेको त यस्तो होला नि है, कचा कुचुक पार्ने यसरी मुजा पर्ने भन्ने होला नि होइन, त्यही होला प्लेटेड पेपर है। अब बिउमा कति पानी छ भनेर नाप्ने नै हो तपाईँको चिस्यान भनेको। चिस्यान परीक्षण गर्ने उपकरण भनेको छ। अब बेस्ट तपाईँको मोइस्चर मेजर गर्ने त्यहाँ बेस्ट मेथड कुन हो त भनेर सोध्यो भने which one, moisture metre अथवा ओभन भनेर सोध्यो भने अभियसली ओभन। किन ओभन त भने यहाँ जे भनेको त्यस्तै हेर्नुहोस् है। मोइस्चर मिटर कम्पनी र मोडल अनुसार विभिन्न किसिम र साइजको हुन्छ। यसबाट छिटो चिस्यान जाँच गर्न सकिन्छ र यो फिल्डमा बोकेर हिँड्न पनि सकिन्छ। प्रत्येक बालीको ओभनसँग क्यालिब्रेसन गरेर मात्र यस्ता मोइस्चर मिटरको प्रयोग गर्नुपर्छ। भनेपछि ओभनसँग क्यालिब्रेसन गर्ने हो भने तपाईँको बेस्ट मोइस्चर मिटर भयो कि ओभन भयो त भन्दा बेस्ट is oven method. कुनै पनि मोइस्चर सिडको मोइस्चर गर्नको लागि बेस्ट भनेको ओभन मेथडै हो। तर हामीले चाहिँ फिल्डको कन्डिसनमा अब गर्दाखेरि चाहिँ राम्रो हुने भएर फिल्डमा पोर्टेबल पनि भयो, फिल्डमा छिटो पनि भयो, त्यसले गर्दाखेरि हामी मोइस्चर मिटरले गर्छौँ। अब यो उपकरण विशेष गरी दुई किसिमको सिद्धान्त अनुसार काम गर्छ भनेर भनेको छ। ठ्याक्कै यही क्वेसन सोधेको छ। बिउलाई उपकरणभित्र इन्फ्रारेडको ल्याम्पमा तताइन्छ, जसबाट चिस्यानको प्रतिशत सिधै रिडिङ स्केलबाट निर्धारण गरिन्छ भनेको इन्फ्रारेड। दोस्रोमा बिउमा भएको चिस्यानलाई इलेक्ट्रिकल कन्डक्टिभिटीबाट सधैँ सिधै निर्धारण गरिन्छ। एउटा चाहिँ इसी मेथड इलेक्ट्रिकल कन्डक्टिभबाट भने यी मोइस्चर मिटरहरूले इलेक्ट्रिकल मोइस्चर मिटर र युनिभर्सल मोइस्चर मिटर पर्दछन्। यो दुईटाहरू चाहिँ यो मोडलभित्र पर्दछन् भनेर चाहिँ भन्यो होइन। अब यसै गरी चाहिँ दोस्रोमा एउटा मोइस्चर मिटर मेथड भयो, मोइस्चर निकाल्ने, एउटा चाहिँ ओभन मेथड भयो। यो तरिका चिस्यान परीक्षणको विधि मध्ये प्रयोगशालामा सबैभन्दा बढी प्रयोग हुने आधारभूत, सही एवं इस्टाले सिफारिस गरेको आधिकारिक विधि हो भनेको भन्यो। आधिकारिक विधि चाहिँ के रहेछ? ओभन रहेछ। यस विधिको आधारभूत सिद्धान्तमा जोखिएको नमुनालाई तताएर बिउबाट बढीभन्दा बढी चिस्यान उडाइन्छ र हिसाब गरी चिस्यान प्रतिशत निकालिन्छ भनेको वेस्टर्न मेथड भनेको त ड्राई मेथडै भयो। कन्सटेन्ट वेट आउने बेलामा कति आउँछ त्यसलाई माइनस गरेर हामी पर्सेन्टेज निकाल्छौँ। अब यो भिगरलाई हामी चाहिँ कसरी परीक्षण गरिन्छ भनेर ओजस, नेपालीमा हामी ओजस भनेर भनिन्छ। परिभाषा, अन्तर्राष्ट्रिय बिउ परीक्षण संस्थाको परिभाषा अनुसार ओजस सब भन्नाले बिउको लटबाट त्यस्ता सम्पूर्ण गुणस्तरको योग हो जसले बिउको क्रियाशीलता, सिड एक्टिभिटी र कार्यक्षमता, पर्फर्मेन्स पावर निर्धारण गर्छ र यसबाट विभिन्न किसिमका वातावरणीय अवस्थामा पनि स्वीकार योग्य उमार शक्ति थाहा पाउन सकिन्छ भनेर भने। अब यहाँ चाहिँ मैले एउटा कुरा चाहिँ के भन्छु भने तपाईँको भिगर भन्ने बित्तिकै अहिलेसम्म चाहिँ हामी के भन्छौँ भने rate of germination, rate of germination भन्ने हो। रेट अफ जर्मिनेसन चाहिँ हो, मैले नाइ चाहिँ भन्दिनँ, किनभने त्यो फर्मुलाले पनि रेट अफ जर्मिनेसन चाहिँ जनाउँछ। किनभने जर्मिनेसन चाहिँ 5 दिनमा 100 हुन्छ अथवा भिगरमा चाहिँ एउटा कुनै बिउको चाहिँ 2 दिनमा 50 हुन्छ र अर्को सिडको लटको चाहिँ 2 दिनमा 25वटा हुन्छ भने 2 दिनमा चाहिँ 50 हुने कुरा हाम्रो भनिन्छ, त्यो भनेको रेट अफ जर्मिनेसन। तर अबदेखि आइन्दा चाहिँ सिड भिगर भनेको के गर्नु होला भन्दाखेरि सिडको एक्टिभिटी र सिडको पर्फर्मेन्सको तपाईँको कलेक्टिभ एप्रोच हो अथवा कलेक्टिभ सिमुलेसन हो भनेर चाहिँ भन्नु होला है। त्यो रेट अफ जर्मिनेसन चाहिँ हो, तर हाउ भनेको सिडको एक्टिभिटी र उसको पर्फर्मेन्स पावरले गर्दाखेरि चाहिँ रेट अफ जर्मिनेसन चाहिँ हो है। त्यो कुराहरू ख्याल गर्नु होला। अन्तर्राष्ट्रिय बिउ परीक्षण संस्थाको परिभाषा अनुसार ओजस भन्नाले बिउको लटबाट त्यस्तो सम्पूर्ण गुणस्तरको योग हो भनेको सिमुलेसन हो अथवा तपाईँको चाहिँ जुन समेसन हो जसले बिउको क्रियाशीलता, सिड एक्टिभिटी र कार्यक्षमता, पर्फर्मेन्स पावर निर्धारण गर्दछ र यसबाट विभिन्न किसिमको वातावरणीय अवस्थामा पनि स्वीकार योग्य उमार शक्ति थाहा पाउन सकिन्छ भने कस्तोमा सर भाइबिलिटी र भिगरमा के डिफ्रेन्स छ भनेर भन्नुभएको छ। आकाश जमिनको फरक छ है, आकाश जमिनको फरक छ। भाइबिलिटी भनेको जिउँदो र मरेको मात्रै बुझिन्छ, भिगर भनेको जिउँदोले पनि त्यसको एक्टिभिटी कस्तो छ, त्यसको पावर कस्तो छ, यो दुईटा चिज जनाउँछ, त्यसको चाहिँ त्यसको योग जनाउँछ अथवा त्यसको एडिटिभ इफेक्ट जनाउँछ है। जस्तै कुनै व्यक्तिले सास मात्रै फेरेको छ भने उसले काम गर्न सक्दैन भने he is only viable. कुनै व्यक्ति चाहिँ तपाईँको सास फेर्ने, काम साम गर्ने, सबै कुरा गर्ने, ऊ टाठो छ, सबै कुरा गर्न सक्छ, उसको पावर छ, उसले चाहिँ एक्टिभिटी देखाइरहेको छ भने ऊ चाहिँ भिगोरियस है। जिउँदो हुनु र त्यो के अरे काम लाग्ने हुनु चाहिँ फरक हो, यो चाहिँ काम लाग्ने भनौँ न। त्यसरी चाहिँ भाइबिलिटी भनेको जस्ट रेस्पिरेसनको कुराहरू मात्रै भयो, यो भनेको रेस्पिरेसन प्लस भनेको आउटपुट योग्य भनौँ न त्यसरी। अब बिउको आन्तरिक उमार शक्तिको क्षमतालाई बिउको ओजस बुझ्नुपर्छ भनेको छ। आन्तरिक उसले चाहिँ कति उमार शक्तिको कुरा भनेको उमार शक्ति, रेट अफ जर्मिनेसन यहाँनिर बल्ल आउँछ। ओजस परीक्षणले बिउको लटको एउटा मात्र गणको फ्याक्टर्स मापन नगरी यसले विभिन्न वातावरण तथा भण्डारणमा देखाउने क्षमतासँग आबद्ध विभिन्न गणहरूको सङ्केत पनि गर्दछ भनेर भने अहिले मैले भने यो चाहिँ क्युमुलेटिभ इफेक्ट हो, एउटा मात्रै इफेक्ट होइन। प्रतिकूल वातावरणीय अवस्थामा बिउमा उम्रने क्षमता तथा बेर्ना वृद्धि दर छिटो तथा एकरूपता हुन्छ, युनिफर्मिटी र तपाईँको छिटो र युनिफर्म। ओजस राम्रो भएको बिउकोले भण्डारको तापक्रम तथा आर्द्रता प्रतिकूल भए तापनि कम ओजस भएको बिउभन्दा लामो अवधिसम्म सुरक्षित साथ उमर शक्ति कायम रहने भनेको तपाईँको जुन जर्मिनेसनको जुन ऊ हुन्छ रहिरहने जर्मिनेसनको जुन स्टोरेबिलिटी त्यो पनि लामो समय चाहिँ भिगोरस सिडमा राम्रो हुन्छ भनेर भनेको छ। बिउको प्रतिकूल वातावरण सहन सक्ने हुँदा ढुवानीमा बिउ बिग्रिने सम्भावना झन् पोस्ट हार्भेस्ट लस पनि भिगोरियस सिडमा चाहिँ कम हुन्छ भनेर चाहिँ भनेको छ। ओजस हामीलाई टोटल चाहिँ 11वटा मेथड्सहरूबाट चाहिँ ओजस अथवा भिगर टेस्ट गर्न सकिन्छ। त्यो मध्ये मैले केही कुराहरू लेखिदिएको छु। एक दुईवटा चाहिँ अब तपाईँको सर्ट क्वेसनमा मैले चाहिँ एउटा राम्रो ठाउँ चाहिँ जस्तै अब अफिसर र नन अफिसर दुवैमा एउटा राम्रो चाहिँ तपाईँको यो चाहिँ सर्ट क्वेसन आउने ठाउँ चाहिँ मैले यहाँनिर चाहिँ देखाएको छु है। एक दुईचोटि आएको छ या छैन म त्यति कन्फ्युजन छु यसबाट, तर एउटा राम्रो चिज चाहिँ यहाँनिर छ सर्ट क्वेसनको लागि। उद्देश्यबाट चाहिँ सुरु गरौँ। विभिन्न किसिमका वातावरणमा बिउको लटको उम्रने, भण्डारण र परिचालन क्षमता सम्बन्धी छिटो जानकारी दिनु नै ओजस परीक्षणका मुख्य उद्देश्य रहेको छ। ओजस परीक्षणका विधिहरू 11वटा ओजस परीक्षण विधिहरूमध्ये conductivity test, accelerated aging test, control deterioration test, radical emergency test भनेको अन्तर्राष्ट्रिय बिउ परीक्षण संस्थाबाट ओजस परीक्षणका लागि सिफारिस गरेको छ र अन्य परीक्षणलाई पनि उपयुक्त तरिका भनी सुझाव दिएको छ भनेर भनेको छ। कन्डक्टिभिटी टेस्ट कुन कुनको लागि राम्रो हुन्छ भन्दा केराउ, सिमी र भट्टमास जन्य बिउको ओजस परीक्षणको लागि। अब बिउलाई बुढ्याउने परीक्षण भनेको एक्सेलरेटेड एजिङ टेस्ट भट्टमास जन्य बिउको ओजस परीक्षणको लागि। अब जस्तै सोयाबिनको लागि कुन बेस्ट हुन्छ भनेर सोधेर conductivity test, accelerated aging test अनि कोल्ड के अरे कन्ट्रोल डिटोरिएसन टेस्ट र रेडिकल इमर्जेन्सी टेस्ट दियो भने कुन चाहिँ भन्दाखेरि चाहिँ भट्टमासको लागि एक्सेलरेटेड एजिङ टेस्ट भनेर टिक लगाउन सकिन्छ। मैले एउटा क्वेसन चाहिँ राम्रो यहाँ देखिरहेको छु।
यो पनि अलिकति ख्याल गर्नु होला। नियन्त्रित अवस्थामा बिउको क्षयीकरण परीक्षण भने कन्ट्रोल डिटोरिएसन टेस्टमा काउली वर्गका लागि क्रुसिफर्सहरूको लागि चाहिँ अलिकति बिउ ओजस परीक्षणको लागि चाहिँ राम्रो हुँदो रहेछ यो। त्यसपछि रेडिकल इमर्जेन्स टेस्ट र मकै र तेलबालीको लागि चाहिँ यो राम्रो हुँदो रहेछ। टेट्राजोलियम टेस्टको आधारमा ओजस परीक्षण, यो त सबैलाई थाहा छ टेट्राजोलियम टेस्ट। र rate of germination, growth, seed growth and evaluation, cold test, cold test germination test है, ब्रिक एन्ड ग्राभल टेस्ट र एडभर्स इफेक्ट भनेर यी चाहिँ types of vigor testing method that can be used in case of Nepal. यो चाहिँ लिस्टिङ हो र माथिपट्टि चाहिँ यो चाहिँ इक्जाम्पल्सहरू छ। यो पछाडिकोमा चाहिँ त्यहाँ इक्जाम्पल नदिएको कारणले गर्दाखेरि मैले पनि यहाँ इक्जाम्पल्सहरू समावेश गरेको छैन है त। तपाईँले भेट्नुहुन्छ भने इक्जाम्पल्सहरू राख्दाखेरि राम्रो हुन्छ। अब मैले चाहिँ त्यसमध्ये जस्तै अब यो यसमा दुईटा मैले तपाईँको रोक्नुहोस् है, यो दुईटा जस्तै टेट्राजोलियम टेस्टको बारेमा सोधिराखेको छ, किनभने अब सर्ट क्वेसनमा पनि सोधेको छ, अब अस्ति गण्डकीमा पनि फिफ्थ लेभलमै सोध्या हो त, यो त फिफ्थ लेभलमै सोध्यो यसको कलर। अनि त्यसपछि यो टेट्राजोलियमको बारेमा सोधिराखेको छ। अनि यो टेट्राजोलियमको सँगसँगै रहेको चाहिँ यो पनि कहिलेकाहीँ सोधि पो हाल्छ कि कन्डक्टिभिटी भनेर चाहिँ मैले यो चाहिँ राखिदिएको छु। यो पनि एकचोटि अध्ययन गर्नु होला है, किनभने टेट्राजोलियम टेस्ट मात्रै धेरैचोटि किन आउने है, त्योभन्दा यो पनि कुनै बेला आउन सक्छ है, त्यो कुराहरू पनि ख्याल गर्नु होला। ओके, कन्डक्टिभिटी टेस्ट सिद्धान्त, बिरुवाको अङ्ग तथा बिउबाट निस्किएको घुलनशील पदार्थ है, नुन, चिनी, अम्ल इत्यादिको विद्युतीय कन्डक्टिभिटी परीक्षण विधिबाट इसिपबाट मापन गरी त्यसको आधारमा बिउको ओजस्पन निर्धारण गरिन्छ। कति एक्टिभ छ अथवा कति पर्फर्मेन्स दिन सक्छ, त्यसले निकालेको केमिकलबाट नै हो। बल्क बिउबाट निस्किएको पदार्थको इलेक्ट्रिकल कन्डक्टिभिटी नतिजा बढी आएमा बिउको लट कम ओजस भएको र कम नतिजा आएमा बिउको लटबाट बढी ओजस भएको बिउ भनी भन्नुपर्दछ। भने जस्तै उसले भन्यो इलेक्ट्रिकल कन्डक्टिभिटी कम आयो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ नतिजा बढी आयो भने चाहिँ के हुँदो रहेछ भने लो भिगर र थोरै आयो भने चाहिँ हाई भिगर हुँदो रहेछ। यस विधिबाट काबुली चना, साइसोलेटनम, भटमास, सिमी र गार्डन गेराउ पिसम सेटिभमको बिउको ओजस परीक्षण गर्नका लागि प्रचलित तरिका हो। यस परीक्षण बिउको लटबाट खेतमा उब्रने शक्तिको अवस्था जनाउँछ र हालसम्म अनुसन्धानको नतिजाले यसबाट फिल्ड केराउ र गार्डन केराउ जातको बिउ परीक्षणको नतिजा भने प्रतिनिधित्व गर्न सक्दैन। यसले चाहिँ फिल्डको र गार्डन केराउ है, योलाई चाहिँ यसले चाहिँ काम गर्दैन। परीक्षणार्थ पठाइने नमुना ढुसीनाशक विषादीले उपद्रव गरेको अवस्थामा त्यसले कन्डक्टिभिटी नतिजामा असर पार्ने भएकाले यसको बारेमा सावधानीपूर्वक परीक्षण गर्नुपर्दछ भनेर भन्यो। भनेको तपाईँको यदि हामीले सिड ट्रिटमेन्ट गरेका छौँ भने पनि यसलाई असर गर्दो रहेछ भनेर भनेको छ। अब यो टेट्राजोलियम टेस्ट यो बिउ खरिद बिक्री तथा व्यवस्थापनमा छिटो बिउको छिटो जीवितापन थाहा पाउनको लागि यो गरिन्छ। डर्मेन्ट स्टेजमा रहेको जीवितापनको जानकारी डर्मेन्ट स्टेजमा छ तर यो बाँचेको छ कि छैन भनेर पत्ता लगाउनको लागि र बिउ बिजनको ओजस दर मापन गर्न यो चाहिँ टेट्राजोलियम टेस्ट चाहिँ युज गरिन्छ। सबै जीवित कोषमा रहेको सक्रिय डिहाइड्रोजन इन्जाइम जसले रासायनिक ह्रासमा उत्प्रेरकको काम गर्ने सिद्धान्तमा यो परीक्षण आधारित छ। डिहाइड्रोजनेज इन्जाइमको उपस्थितिमा रङविहीन टेट्राजोलियम रसायन नफैलिने रातो फर्माजनमा रूपान्तरित हुन्छ। जीवित कोषमा यदि तपाईँले रङविहीन टेट्राजोलियम घोल हाल्नुभयो भने त्यो कोष रातो हुन्छ। विकृत कोषमा रङविहीन टेट्राजोलियम घोल हाल्नुभयो भने कोषको रङ टाटेपाटे र झेलिएको देखिने हुन्छ। मृत कोषमा तपाईँले रङविहीन टेट्राजोलियम घोल हाल्नुभयो भने कोष रङविहीन हुन्छ। र यो किन त भन्दा मृत कोषमा भनेको तपाईँको जुन मरेको सेल हुन्छ त्यसमा फर्माजन बन्दैन र जीवित कोषमा चाहिँ फर्माजन बन्छ। त्यो कारणले गर्दाखेरि यो कलर चेन्ज हुन्छ भनेर यसले भनेको छ। ल, अब बिउको स्वास्थ्य तथा जातीय परीक्षण सम्बन्धी व्यवस्था, यसमा चाहिँ मैले दुईटा कुरा, एउटा चाहिँ सिडको हेल्थको, एउटा सिडको जेनेटिक प्युरिटीको कुराहरू। जेनेटिक प्युरिटीको लागि तपाईँले डिएनए टेस्ट र ग्रो आउट टेस्ट पनि गर्न सकिन्छ। यो फेरि हाम्रो बिउ बिजन प्रमाणीकरण निर्देशिका 2074मा चाहिँ यो व्यवस्थाको बारेमा भनेको छ। तपाईँले बिउको बालीको शुद्धतामा तपाईँ बालीको शुद्धता अनि बिउको गुणस्तरमा प्रभाव पार्ने तत्त्वहरू र तपाईँको बिउको स्वास्थ्य है, एउटा चाहिँ बालीको शुद्धता, एउटा चाहिँ बिउको स्वास्थ्य, एउटा बिउको गुणस्तरमा प्रभाव पार्ने चिजहरू, यी तिनवटा चिजहरू चाहिँ तपाईँले फिल्ड निरीक्षणमा पत्ता लगाउन सक्नुहुन्छ। अब फिल्ड निरीक्षण गर्ने बेला तपाईँले जातीय शुद्धता पहिचान गर्न सक्नुहुन्न, किनभने तपाईँको जेनेटिक प्युरिटी हेर्नको लागि त तपाईँको आँखामा तपाईँको माइक्रोस्कोप जोड्नु पऱ्यो है, किनभने डिएनए हेर्ने कुरा हुँदैन। त्यसको लागि चाहिँ बिउ बिजन परीक्षण निर्देशिका 2074ले के भनेको छ त भन्दाखेरि चाहिँ तपाईँलाई कुनै पनि बाली निरीक्षकलाई अथवा तपाईँको जुन निरीक्षक छ, सरकारी निरीक्षक छ, उसलाई चाहिँ बिउमा मिक्स भएको अथवा कुनै पनि जातीयमा कुनै पनि डिफेक्ट जस्तो लागेमा उसले चाहिँ ग्रो आउट टेस्ट र डिएनए टेस्ट गर्न सक्नेछ भनेर लेखेको छ बिउ बिजन परीक्षण निर्देशिकामा। अब यसले चाहिँ अलिकति त्योभन्दा त्यस्तै लाइनमा एउटा कुरा गरेको छ। त्यो तिनवटा तपाईँको जुन बिउ बालीको शुद्ध जातीय शुद्धता पहिचानको लागि के गर्न सकिन्छ त भने अथवा जेनेटिक प्युरिटी टेस्टको बारेमा लेख्नु भन्यो भने तपाईँले यो तिनटै कुरा, दुइटै कुराहरू चाहिँ तपाईँले लेख्न सक्नु, एउटा प्रमाणीकरण निर्देशिकाको 2074को कुरा पनि र यो बिउको बिउ बिजन बिउ परीक्षण निर्देशिकाले भनेको जुन कार्यविधि छ यो कार्यविधि अनुसार पनि तपाईँले भन्न सक्नुपर्छ है त। अब बाली नालीका कतिपय रोगहरू बिउबाट नै सर्ने हुँदा अब यो म माथिको पढ्न गइनँ। ब्लटर तरिकाबाट बिउ परीक्षण गर्ने एउटा सबैभन्दा राम्रो उपाय हो ब्लटर मेथडबाट। यो भनेको बिउको रोगको परीक्षण गर्ने विभिन्न तरिकामध्ये ब्लटर तरिका संसारमा सबैभन्दा बढी मात्रामा प्रयोग गर्ने सरल तरिकामा हुन्छ। ब्लटर तरिकामा बिउलाई गुम्साएर स्वास्थ्य परीक्षण गरिन्छ भनेर भनेको छ। कसरी गरिन्छ त भन्दाखेरि 12 घन्टा प्रकाश 12 घन्टा अँध्यारोको चक्रमा 22 डिग्री सेन्टिग्रेड तापक्रममा साधारणतः 7 दिन गुम्साउने भनेको छ। अनि पछाडि गइसकेपछि कम्पाउन्ड माइक्रोस्कोपबाट फ्लोटिङ बडी जीवाणु सीमा के अरे जीवाणु सीमा हुने बीज स्पोर्ट्स अथवा कोइडा कोनिडिया भन्न खोजेको वा को आकारीय आकृतीय लक्षणहरू मोर्फोलोजिकल क्यारेक्टर र स्टेरियो माइक्रोस्कोपबाट बिउमा हाँसी आएको है आवासीय लक्षणहरू ह्याबिट क्यारेक्टर्सको आधारमा ढुसीको पहिचान गर्न सकिन्छ भनेर भनेको छ। र जातीय शुद्धताको लागि चाहिँ उद्देश्य भनेको फिनोल रसायनको प्रयोगबाट जातीय शुद्धता यकिन गर्ने भनेर चाहिँ यहाँ एउटा भनेको छ। महत्त्व, अब यो जातीय परीक्षणको चाहिँ फिनोल रसायनको प्रयोग गर्ने भनेर भनेको छ। म एउटा चाहिँ ग्रो आउट टेस्ट, एउटा चाहिँ डिएन टेस्ट, अब यसमा यो एउटा टेस्टको बारेमा पनि तपाईँले लेख्नुपर्छ यदि चाहिँ जेनेटिक प्युरिटीको बारेमा आयो भने। महत्त्व, फिनोल रङ परीक्षणबाट धान, गहुँ र जुनेलो जस्ता केही बालीहरूको जातीय शुद्धता यकिन गर्न सकिने भएकोले बिउ प्रमाणीकरण तथा यथार्थ सङ्केतपत्र लगाएको बिउ बिजन बिक्री वितरण गर्दा जातीय शुद्धता कायम गर्न र बिउको जातीय गुणस्तरको बारेमा उपभोक्तालाई विश्वस्त गराउन सकिन्छ। रसायन तथा उपकरण 1% फिनोलको झोल र petri dish beaker, pipette, filter paper, forceps, digital water, distil water, oven र मिथानोल। जातीय शुद्धता भएको बिउले फिनोल रङ परीक्षणमा एकनासको प्रतिक्रिया देखाउँछ भने यदि कुनै बिउले फरक किसिमको प्रतिक्रिया देखाएमा यस्तो बिउमा अनुवांशिक शुद्धता नभएको यकिन गर्न सकिन्छ। भनेको एउटै रङ देखायो भने it's okay, it's 100% pure. यदि तपाईँले उसले डिफ्रेन्स देखायो भने यो चाहिँ इम्प्योर छ भनेर चाहिँ भन्न सकिन्छ भनेर चाहिँ यो सरसर्ती भनेको छ। मैले यो धेरैवटा स्लाइडमा मैले चाहिँ उ गरिनँ, मैले यो भन्नाले जस्ट ए यो छ है यसमा भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ सरसर्ती भने। अब मैले चाहिँ यसबाट चाहिँ यो खास कहाँबाट हो त यो हुने चाहिँ भनेर म तपाईँलाई एउटा कुरा देखाउँछु। यो चाहिँ जब तपाईँ अब अहिले हामी चाहिँ जुन एग्रोनोमीको सिड रिलेटेड टपिक्समा छौँ र यसबाट चाहिँ मैले हेरेको चाहिँ जस्तै यो पढाउने डकुमेन्ट चाहिँ एसक्युसिसीमा जानुहोस्, सेयर भइरहेको छ स्क्रिन, देखिरहनु भएको छ। तर एउटा चाहिँ के हो भने भाइ बहिनीहरू, कुन डकुमेन्ट कहाँनिर छ, कसरी डाउनलोड गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है। अब अस्ति पनि मैले तपाईँहरूलाई भनेको छु र त्यसपछि म यहाँ इङ्ग्लिसको ठाउँमा नेपालीमा गइसकेँ है। अब यहाँबाट तपाईँको यो नीति तथा निर्देशिका डाउनलोडमा गइसकेपछि नीति तथा निर्देशिकामा जानुहोस्। अब तपाईँहरूलाई मैले चाहिँ बिउ बिजन परीक्षण निर्देशिका पढाएको, यसलाई ओपन गर्नुहोस्। ल, अहिले मैले पढाएका चिजहरू सबै यहाँ छन् है। अब यो छन्। अब जस्तै आज क्लास भइसकेपछि अब 1-1.5 घन्टा चाहिँ यसको बारेमा तपाईँहरूले सर एकचोटि हेर्नुभयो भने ए शुद्ध बिउ यहाँ छ है। अब एकचोटि यो जर्मिनेसन टेस्टमा कतिवटा सिडहरू युज गरिन्छ भनेको छ। जस्तै अब यो यसमा हेर्नुहोस्, शुद्ध बिउ भनेको केसमा पनि धानमा केमा, गहुँमा, दलहनमा के, लहरे बालीमा धेरै चिजहरू छन् यहाँ पढ्नुपर्ने चिजहरू है। अब जस्तै अनि मैले त्यहाँ फर्मुला पनि छ भनेर भनेको थिएँ। यहाँ पछाडिपट्टि यहाँनिर चाहिँ हिसाब गर्ने तरिका भनेर भनेको छ, यसबाट तपाईँले निकाल्न सक्नुहुन्छ है।
कम्प्लिट टेस्ट, लिमिटेड टेस्ट भनेर भनेको छ। ल हेर्नुहोस् है, एकचोटि यो कार्य नमुनामा हामीले चाहिँ तौल पढ्थ्यौँ के, कार्य नमुनामा परीक्षार्थ पठाइने जस्तै धानको केसमा 700 चाहिँ कम्पोजिट सबमिटेड स्याम्पल हो भने 70 चाहिँ जुन कार्य नमुना हो भनेर पढ्थ्यौँ। त्यस्तै एकचोटि चाहिँ यो न्यूनतम चाहिँ कार्य नमुना कतिवटा चाहिँ शुद्ध बिउ हुनुपर्छ भनेर चाहिँ सोधेको थियो। त्यो क्वेसन यहाँबाट आएको। शुद्ध बिउ परीक्षण गरिएको नमुनाको सुरुको बिउको भागबाट कुनै भेदभाव नगरिकन कम्तीमा 400 दाना शुद्ध बिउ 100-100 दानाको दरले 4 रेप्लिकेसन, 50 दाना भए 8 रेप्लिकेसन र 25 दानाको दरले भए 16 रेप्लिकेसन उमार शक्ति परीक्षणको लागि राख्नुपर्छ भनेर भनेको छ। एकचोटि यही क्वेसन आएको छ है यहीँबाट, सर्ट क्वेसन है। अब यो मैले बिउको उमार शक्ति परीक्षण सम्बन्धी व्यवस्था भनेको मैले ठ्याक्कै यति पढाउने हो, योभन्दा यो उमार शक्ति पनि पढाएँ, योभन्दा तलपट्टि चाहिँ मैले पढाइनँ है। अब यो खोज्ने आफैले हो, यो सबै पढाउनु त अब उही क्लासै लिनुपर्छ ब्याचलरको है। स्याम्पल कति टाइपको हुन्छ भने स्याम्पल 4 टाइपको हुन्छ। यो चिस्याङ परीक्षण गर्ने ओभन यहाँसम्म भने है। अब यसले यहाँ भन्यो तौल निर्धारण गर्ने ओजस, यो भिगरको यो यहीँ लेखेको छ ओजस परीक्षण तलका उल्लेखित 11वटा ओजस परीक्षण मध्ये कन्डक्टिभिटी टेस्ट, एजिङ एक्सेलरेसन यो अहिले मैले सुझाव दिएको छ भनेर भने यो मैले यहीँबाट हो, यहीँबाट जति इक्जाम्पल दिएको छु त्यहीँबाट पढ्ने हो। कन्डक्टिभिटी टेस्ट गरेँ, तर मैले चाहिँ कन्डक्टिभिटी टेस्टमा चाहिँ यो माथिको गरेँ अनि यसको अलिकति यहाँबाट चाहिँ फर्मेट गरेँ, योभन्दा तलपट्टि चाहिँ म गएन होइन। ल टेट्राजोलियम टेस्ट यो भयो। ल मैले पढाउने डकुमेन्ट यो हो है। अब तपाईँलाई अरू के के चाहिन्छ यहाँबाट गर्नु, जातीय परीक्षण गर्ने यहीँ यसैबाट भनेको छु मैले। फिनाल रसायनबाट प्रयोगबाट जातीय शुद्धता यकिन गर्ने यहाँबाट हो है। अब मैले पढाउनको लागि चाहिँ यो सबै पढेर चाहिँ नोट प्रिपेयर गरेँ। तपाईँ चाहिँ इक्जाम दिनको लागि चाहिँ यो नोट पढिदिनु होला है। अब मेरो लागि भयो भने पढिदिनु होला। क्वेसन चाहिँ अब अस्ति आएको क्वेसन यही नै हो है। जसले यो चाहिँ एकचोटि मैले यसै गरी पढ्नु, यसै गरी देखाएको थिएँ तपाईँको अघिल्लो ब्याचको जुन हाम्रो चाहिँ 130को ब्याचको लट हुनुहुन्थ्यो, त्यो लटलाई पनि मैले यसै गरी देखाएको। जसजनाले डाउनलोड गर्नुभयो, पढ्नुभयो, उहाँहरूले राम्रै गर्नुभयो।